सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। हजुरहरूलाई यस श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज अयोध्याकाण्ड, अयोध्याकाण्डमा दोहा नम्बर 361 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। भय उचाट बस मन थिर नाहीं, छन बन रुचि छन सदन सोहाहीं। दुबिध मनोगति प्रजा दुखारी, सरित सिंधु संगम जनु बारी। दुचित कतहुँ परितोषु न लहहीं, एक एक सन मरमु न कहहीं। लखि हियँ हँसि कह कृपानिधानू, सरिस स्वान मघवान जुवानु। प्रसंग जो चलिरहेको छ, चित्रकूटको अवस्थालाई देखेर देवराज इन्द्रको मन उथलपुथल भएको छ। कहिले खुसी हुन्छन्, कहिले दुखी हुन्छन्, पत्तो छैन कुन बेला खुसी हुन्छन्, कुन बेला दुखी हुन्छन्। यसै बीचमा आफ्नो विशेष मायाको प्रभाव छोड्नुभयो। त्यसैलाई इन्द्रजाल भन्ने हुन्। इन्द्रकै विशेष माया छोडेको हो, त्यही इन्द्रजाल हो। त्यसले त्यहाँका जो समाधिस्थ पुरुषहरू थिए, ध्यानस्थ जो ज्ञानीजनहरू थिए, उनीहरू बाहेक साधारण नरनारीहरूलाई त्यसले व्याप्त गर्यो। यो प्रसंग हामीले पढिसकेका छौँ। भय उचाट बस मन थिर नाही, भयका कारणले, विविध उच्चाटनादिका कारणले त्यहाँ मन थिर रहेको छैन। एकछिनमा सोध्छन् वनैमा बसौँ, यो वन रुचिकर छ, राम्रो छ। एकछिनपछि उनै सोध्छन् कि वनमा किन बस्नु, आफ्नो घरमा जाने, त्यही आनन्द छ। दुविधा मनोगति, ती नरनारीहरूको मनको स्थिति दुविधायुक्त भयो। दुविधा मनोगति प्रजा दुखारी, सारा प्रजा त्यहाँ दुखी भएका छन्। जस्तै समुद्रमा नदीको जल मिल्ने बेलामा नदीको जल समुद्रमा प्रवेश गर्दा समुद्रका लहरहरू पनि आइरहेका हुन्छन्। कहिले नदीतिर जल आउँछ, कहिले नदीको जल समुद्रतिर जान्छ। वनमा रहौँ कि घरमा जाउँ, वनमा रहौँ कि घरमा जाउँ, यस्तै नदीतिर फर्कौँ कि समुद्रमा जाउँ, यस्तै दुविधावाला उनीहरूको मति भयो। उनीहरू यस्ता थिएनन्।
तर यस्तो भयो किनकि इन्द्रको मायाका कारणले। दुचित कतहु परितोषु न लहहीं। दुचित, दुचित दुवैतिरको चित्त भयो। कतहु कतैतिर पनि कुनैतिर पनि परितोषु न लहहीं, उनीहरूले सन्तोष लिइरहेका थिएनन्, उनीहरूले सन्तोष पाइरहेका थिएनन्। एक एक सन मरमुन कहई। अब यहाँ कस्तो भयो, अहिलेसम्म त भाइचारा थियो, सबैले एक अर्काका सुख दुःख बाँटे। अब त्यस मायाका प्रभावले एक एक सन मरमु न कहई। अब एकले अर्कासँग आफ्नो भित्री कुरा भन्दै भन्दै, अब एकलाई घर जाने इच्छा छ त्यो पनि केही बोल्दैन, अर्कालाई बनैमा रहने इच्छा छ त्यो पनि बोल्दैन। यो त यस्तै भयो, अहिलेको चुनावमा भोट दिन गएका जस्तो भयो, कसलाई भोट दिने हो थाहा छैन, बाहिर एउटा गर्छ भित्र एकलाई दिन्छ। यस्तै हिसाबका एक एक सन मरमु न कहीँ। लखिया आफैलाई देखेर हाँसी कह, हाँसेर भन्नुभयो कृपा निधानु भगवान श्री रामले आफ्ना हृदयमा हाँस्नुभयो, बाहिर हाँस्नु भएन। अयोध्यावासी मिथिलावासीको यस्तो स्थितिलाई देखेर ज्यादा कसलाई व्याप्त गर्यो? सर्वसाधारणलाई ज्यादा व्याप्त गर्यो। भगवान राम भन्नुहुन्छ सरिस, यी एकै जस्ता हुन् भाइ। स्वान भनेका कुकुर, मघवान भन्नाले मघ भने ऐश्वर्यले, वान भने युक्त भएको इन्द्र। मघवान शब्द इन्द्रका लागि, मघवान धनवानलाई पनि भन्छन्। मघ शब्द धनको नाम हो। यो धनको नाम वेदमा प्रशस्त आएको छ। मघवा भनेर या मघवान भनेर इन्द्रका लागि प्रशस्त शब्द यो हो, इन्द्रकै लागि यो शब्द आएको छ। जुवानु जो युवा छ, जसको मन थिर छैन, जो व्यभिचारमा रत छ, जसका मनमा अनेकानेक कामना उठेका छन्, शरीरबाट पनि युवा छ, मनमा कुभावना बसेको छ, काम वासना बसेको छ, यस्तो जवान इन्द्र र कुकुर यी एकै हुन् भनेर भगवानले सम्झनु भयो। त यहाँ भगवान श्री रामले मनमा नै भन्नुभएको कुरा पनि विचारणीय छन्। कुकुर, इन्द्र र कामी मानिस यिनीहरू एकै स्वभाववाला हुन्छन्। दुचित कतहु परी तो सुन लही, एक एक सन मरमुन कही, लखिया हाँसी कह कृपा निधानो, सरिस स्वान मघ वान जुबानु। भरतु जनकु मुनि जन सचिव साधु सचेत बिहाई, लागि देव माया सबही जथा जोगो जनु पाए। भगवान आफ्ना मनमा आफै हाँस्नु भएको छ। एउटा के भनिन्छ भने कह काल कानी मित्राणी, समय कस्तो छ, को मेरा मित्र शत्रु हुन्, को स्थान छ, अनि मेरो शक्ति के छ, धन कति छ, कति खर्च गर्नुपर्छ। बुद्धिमानले यसमा निरन्तर विचार गर्नुपर्छ। समय कस्तो छ, देशकाल परिस्थिति के छ, मित्र शत्रु के छन्, अनि मेरो शक्ति के छ।
एक्लो छ, रिस आयो, 20 जना उभिएका छन्, 20 जनालाई म पिट्छु भनेर आयो भने 20 जनाको भारी हुन्छ कि एकजना भारी रहन्छ? 20 जना भारी रहन्छ। त्यसले विचार गर्नुपर्छ यहाँ मेरो शक्ति चल्दैन, अनि जो शक्तिको मैले प्रयोग गरिरहेको छु कसमाथि गरिरहेको छु, स्थान को हो, देश को हो, कस्ता मित्र र शत्रु हुन्, यो सब विचार नगरिकन यदि गरियो काम भने त्यो पस्ताउनेवाला काम मात्रै हुन्छ, अरू केही पनि हुँदैन। त्यो इन्द्रजीको माया भरतजीलाई, जनकजीलाई, अनेक जो त्यहाँ ऋषिमुनिहरू थिए, सचिवजी भन्नाले सुमन्त्रजीलाई, साधु त्यहाँका जो अन्य ऋषिमुनि सन्तहरू थिए, सचेत जसको चित्त सावधान थियो, जो समाधिस्थ पुरुषहरू थिए, उनीहरूलाई बिहाई छोडेर उनीहरूलाई इन्द्रको मायाले कुनै काम गरेन। लागि देव माया सबही, सबैलाई इन्द्रको मायाले घेर्यो। कसलाई कति घेर्यो? जथा जोग जनो पाई, जो जस्तो योग्य थियो त्यसले त्यति नै देवमाया प्राप्त गर्यो। कमजोर हृदयको अधीर मनस्थितिवाला छ भने त्यसले बढी पायो, अलिअलि धैर्यवाला छ भने कम कम पायो। पाउन चाहिँ सबले त्यहाँ पाएको छ। त ज्यादा यो दोहामा धेरै ज्यादा व्याख्या गर्नुपर्ने आवश्यकतावाला यो छैन, त्यसैले हामी अगाडि बढौँ है त। भरतु जनकु मुनि जन सचिव साधु सचेत बिहाई, लागि देव माया सबही जथा जोग जनु पाई। कृपा सिन्धु लखी लोग दुखारे, निज स्नेह सुर पति छल भारे। सभा राउ गुर महिषुर मन्त्री, भरत भगति सब कै मति जन्त्री। कृपा सिन्धु लखी लोग दुखारे, लोग सबैजना, सबै मानिसहरू जति त्यहाँ आएका छन्, कृपा सिन्धु लखी भगवान कृपाका सागर श्री रामजीले लखी जब देख्नुभयो, लोग दुखारे, सबै मानिसहरू दुखी भएका छन्। के केमा दुखी भए? निज स्नेह, मेरो प्रेमका कारणले यी सबै दुखी छन्। पहिले त यो दुख त छँदै थियो, यो व्याकुलता त यिनीहरूमा छँदै थियो, त्यसमा झन् मनलाई विचलित गर्नेवाला सुरपति छल भारे, सुरपति देवराज इन्द्रले यो छल गरेको छ। यस प्रकार यी छलका कारणले भारे एकदमै ज्यादा दुखी देखिएका छन्। सभालाई, राउ राजा जनकलाई, गुरु गुरुलाई, महिषुर ब्राह्मणहरूलाई, मन्त्री मन्त्री आदि सबैको भरत भगति भरतको भक्तिले सबकै मति जन्त्री, सबैको बुद्धिलाई त्यहाँ भरतजीको भक्तिका कारणले भरतजीका साथ आएका जति पनि त्यहाँ अन्य मानिसहरू छन् सबैको बुद्धिलाई भगवानको सामुन्ने भगवानको भक्तिका कारणले जो भरतको बुद्धि थियो त्यसले रोकिदियो। यानि कि उनीहरूलाई धेरै हदसम्म विचलित हुनबाट भरतजीको भक्तिले बचायो। जन्त्रीको अर्थ जतन गर्यो, रोकिदियो। कृपा सिन्धु लखी लोग दुखारे, निज स्नेह सुरपति छल भारे। सभा राउ गुरु महिषुर मन्त्री, भरत भगति सब कै मति जन्त्री।
राम ही चितवत चित्र लिखे से, सकुचत बोलत बचन सिखे से। भरत प्रीति नति विनय बढाए, सुनत सुखद बर नत कठिनाए। अब त्यहाँ स्थिति के भएको छ? अहिले को कसका साथमा के बोलेको छ र? मनका भावनाहरूसँग खेल चलिरहेको। खेल कसले खेल्यो? खेल इन्द्रले खेल्यो। जो इन्द्रको माया प्रवाहित भयो त्यो माया अन्तःकरणमा प्रभावित गर्नेवाला थियो। प्रत्यक्ष रूपमा नदेखिने तर अन्तःकरणमा प्रभाव हाल्नेवाला थियो। मानसिक स्थितिलाई उथल-पुथल गर्नेवाला थियो। अब सबले देखिरहेका छन्, हेरिरहेका छन्, कतातिर? श्री रामजीकातिर। राम ही चितवत, श्री रामजीलाई हेरिरहेका उनीहरू चित्र लिखे से, सबैजना चित्र लिखे झैँ, मानव एक कागजमा कोरिएको चित्र अब त त्यहाँबाट हल्लिँदैन नि, जहाँ छ त्यहीँ रहन्छ। त्यस्तै त्यहाँका मानिस एकछिनका लागि त्यस्ता भए, चित्र लिखेसे। सकुचत सङ्कोच मानिरहेका छन्। बोलत केही बोल्नु पर्यो पनि वचन सिकेसे, वचन यस्ता बोलिरहेका छन् मानव कसैले उनीहरूलाई सम्झाएको छ, सिकाएको छ, यस्तो मात्रै बोल्नु, योभन्दा ज्यादा नबोल्नु। यिनीहरू पनि त्यस्तै जस्ता भएका छन्, हालाकि त्यस्ता होइनन्, कसैले सिकाएको छैन, सबैको एकै रट छ। के रट रह्यो कि श्री रामजी हामीहरूका सँगसँगै अयोध्या फिर्ता जाउन्। यो त यस्तै भयो, मानव यही कुरा सिकाएर यहाँनिर ल्याइएको छ। सकुचत बोलत वचन सिकेसे, मानव सिकेसे, मानव शिक्षा दिएको छ, यस प्रकारले उनीहरू बोलिरहेका छन्। भरत प्रीति, अब कसले को के बोले पनि भरतजी महाराजको जो प्रीति छ, प्रेम छ, नति छ। नतिको अर्थ झुक्नु, नतिको अर्थ हो नम्रता, विनय, विनय एक भाव, विनम्रता, बढाई, यो प्रशंसा, सुन त सुखद, सुन्नमा सुख दिनेवाला यो छ। तर त्यसलाई मुखले वर्णन गर्नु परेमा मुखले वर्णन गर्न सकिँदैन। सुन्नमा चाहिँ आनन्द दिनेवाला छ, तर त्यस्तालाई त्यो जो सुनेपछि वर्णन गर्न नसकिनेवाला कस्तो भयो भने सुनेपछि हृदयमा आनन्द हुनेवाला, तर हृदयमा भएको आनन्दलाई कस्तो भयो के भयो यसलाई बाहिर मुखका द्वारा शब्दमा व्यक्त गर्न नसकिनेवाला भयो। सुनत सुखद बर नत कठिनाए, राम ही चितवत चित्र लिखे से, सकुचत बोलत बचन सिखे से, भरत प्रीति नति विनय बढाए, सुनत सुखद बर नत कठिनाई। जासु बिलोकी भगति लवलेशु, प्रेम मगन मुनि गण मिथिलेशु, महिमा तासु कह किमि तुलसी, भगति सुभाय सुमति हुलसी। जासु बिलोकी, जासु के कुरा आइरहेको छ त्यसका बारेमा यहाँ भनिएको हो। जासु बिलोकी, जसलाई देखेर, कसलाई देखेर?
भगति लवलेशु, जो श्री भरतजीको भक्तिका बारेमा चर्चा चलिरहेको छ, त्यसको लवलेशु, लवलेशु केलाई भनिन्छ? अलिकति एक अंशको रूपमा पनि श्री भरतजीको भक्तिको एक अंशको रूपमा देखेर प्रेम मगन मुनिगण, ती त्यहाँ रहेका सबै मुनिगणहरू प्रेममा मग्न भएका छन्। साथमा को? मिथिलेशु, मिथिलेशु राजा जनकजी प्रेममा मग्न भएका छन्। मात्र पुरा भरतजीको भक्तिले होइन, भरतजीको सम्पूर्ण भक्ति पाए त के पो हुन्थ्यो, त्यसको त वर्णन गर्नै सकिँदैन। यो त के हो भने त्यो भक्तिको एक अंश मात्रै प्राप्त गरेका हुन्। एकै अंश प्राप्त गरेर यी प्रेममा सारा मुनिगणहरू, जनकादि सबै यी वैरागीहरू, राजर्षिहरू, ब्रह्मर्षिहरू, देवर्षिहरू सबै ती मग्न भए। मग्नको अर्थ त्यसै प्रेममा डुबे, एक अंश प्राप्तिले मात्रै। अब भन्नुहोस् त, त्यहाँ सामुन्ने रहेका ऋषि मुनिहरूले, राजर्षि जनक आदिले, वशिष्ठ आदिले भरतजीको भक्तिको केही अंश मात्रै आफ्ना हृदयमा थाहा पाउनुभयो। महिमा तासु, त्यस भक्तिका बारेमा, भरतजीको त्यस भक्तिको बारेमा कहे किमी तुलसी। अब भन्नुहोस् त, त्यहीँ रहेका राजा जनक वशिष्ठ आदिले त जान्न सकेनन् भने यो तुलसीले कति जान्न सक्छ? यो तुलसीले जान्ने कुरै भएन। त तुलसीदासजी भन्नुहुन्छ, यसमा म तुलसीदासले कसरी भन्ने? के के का बारेमा? भगति सुभाय, श्री भरतजीको भक्ति रामजीका प्रति सुभाय सुन्दर भावले सुमति हिय हुलसी, सुमति सुन्दर बुद्धिवाला। अब सुन्दर बुद्धिवाला को भए? जसले अनेक कविताहरूको रचना गर्छ। यस्ता कविहरू उनीहरूका लागि बुद्धिमान भनिएको छ, उनीहरूका लागि शोभन बुद्धिवाला भनेर भनिएको छ। त यो भक्ति र सुभाय भन्नाले सुन्दर भाव, सुमति भन्नाले सुन्दर मतिवाला कविहरूको हिया हृदयमा हुलसी माने त्यहाँ उत्पन्न भएको छ। कविहरूका हृदयमा यहाँ सुन्दर भाव र भगवानको बुद्धि हुलसी उत्पन्न भएको छ। एउटा त यो भाव छ। अर्को तुलसीजीको माताको नाम पनि हुलसी हो। ठाउँ ठाउँमा यस प्रकारले श्री तुलसीदासजीले आफ्नी माता हुलसीको नाम राखिदिनुहुन्छ। जहाँ मौका पायो त्यहाँ उहाँले पनि राखिदिनुहुन्छ। यो एउटा भाव पनि बुझ्नुहोस्। यहाँ माताजीलाई स्मरण गर्नुभयो के अर्थमा? महिमा तासु कहे किम हुल किमी तुलसी। यो तुलसीदासले त्यस भक्तिको, त्यस स्वभावको महिमालाई कसरी भन्न सक्छ? भगति सुभाय सुमति हिया हुलसी। यो सबै त कहाँ रह्यो? माता हुलसीका मनमा यो भक्ति रह्यो, यो सुन्दर स्वभाव रह्यो, यो सुन्दर बुद्धि रह्यो। यो सबै उनै माताको कृपा हो जो केही भगति, केही स्वभाव, केही बुद्धि ममा पनि आयो। जासु बिलोकी भगति लवलेशु प्रेम मगन मुनि गण मिथिलेशु महिमा तासु कह किमि तुलसी भगति सुभाय सुमति हुलसी। आपु छोटी महिमा बढी जानी, कवि कुल कानी मानी सकुचानी, कही न सकति गुण रुचि अधिकाए, मति गति बाल बचन की नाए। आपू छोटी, अब यहाँ भनाइ कसको हो? तुलसीदासजी महाराजको यो भनाइ हो। आपू छोटी, आफ्नो जो बुद्धि छ त्यो सानो बुद्धि छ, महिमा बढी जानी। यो भरतजीको प्रेमको महिमा, भक्तिको महिमा यो साधारण होइन। म त सामान्य छु, तर भरतजीको महिमा बढी जानी, महिमा ठुलो जानेर कविकुल कानी मानी सकुचानी, कविकुल सकुचानी, सबै कविकुल कवि समूहहरू सङ्कोचलाई प्राप्त भए, सकुचानी सङ्कोच गरे। के सम्झेर? कानी मानी, यो कविकुलको कानी मर्यादालाई मानी मानेर हामीले यसो गर्न सक्दैनौँ यो सम्झेर ती कविकुलले सकुचानी सङ्कोच मानेका छन्। कही न सकति, भन्न सक्दैनन्। गुण रुचि अधिकाई, गुणहरूमा रुचि त छ, धेरै छ। मतिगति बाल वचन कि नाइ, भगवानको भक्ति हुनुपर्छ। भरतजीको भक्ति, भरतजीको प्रेम, भरतजीको स्वभाव श्री रामजीका प्रति कस्तो रह्यो, यी सबै कुरामा रुचि त छ, रुचि नराखेको होइन। तर भरतजी जस्तो आकलन गर्न, भरतजी जस्तो विचारलाई यहाँ लिएर आउन यसमा बालबुद्धि भयो। हामीले यो गर्न थाल्यौँ भने भनिन्छ नि बचकाना हरकत, बालकको जस्तो के गरेको भन्ने। मति गति बाल वचन की नाइ, मति यो बुद्धिको, गति यो गति, बाल वचन की नाई, बालकले बोले जस्तो यो भयो। अब बालकले बोलेको कुरा धेरैले वास्ता गर्छन् त, राम्रै कुरा बोले पनि वास्ता गर्दैन, नराम्रो बोले पनि वास्ता गर्दैन, त्यहाँसम्म पुग्नै सक्दैनौँ। यदि बोलिदिए पनि यो बच्चाले बोलेको हो भनेर यसको कुनै धेरै ज्यादा अर्थ छैन। आपू छोटी महिमा बढी जानी, कवि कुल कानी मानी सकुचानी, कही न सकति गुण रुचि अधिकाए, मति गति बाल वचन की नाए। भरत विमल जसु विमल बुधु, सुमति चकोर कुमारी, उदित विमल जन हृदय नभ, एकटक रही निहारे। एउटा विचार गर्नुहोस्, चखेवा चखेवीका धेरै कुरा आएका हुन्छ। चखेवीले चन्द्रमाको मूर्तिलाई हेर्दै आफ्नो रात्रि व्यतीत गरेको हुन्छ। कविहरूका प्रसङ्गमा यी धेरै आउँछ। यहाँनिर के वर्णन गरियो? भरत विमल जसु विमल विधु। भरतको विमल जसु, विमल माने निर्दोष स्वच्छ, जसु माने यश, यश माने कीर्ति। भरतको कीर्ति के हो? स्वच्छ कीर्ति के हो? विमल विधु। भरतजीको पवित्र यश गाथा नै पवित्र चन्द्रमा हो, निर्दोष चन्द्रमा हो। अब यहाँ तल हेर्नु, सुमति, सुमति माने सुन्दर बुद्धि के हो?
चकोर कुमारी। चकोर कुमारी यानि कि चकेवी भक्त छ या साधक छ, त्यसले के गरिरहन्छ? सुन्दर बुद्धिवालाले निर्मल चन्द्रमा रूपी भरतको यशलाई गाइरहेको हुन्छ। चन्द्रमा त भरतको कीर्ति भयो हैन? चन्द्रमा भरतको कीर्ति, जसको राम्रो बुद्धि छ त्यसैले त्यो कीर्तिसम्म पुग्न सक्छ। सुमतिवाला राम्रो बुद्धिवाला मानिस नर नारी भरतको कीर्ति रूपी चन्द्रमालाई निरन्तर हेर्न सक्छ, अन्यथा हेर्न सक्दैन। उदित विमल जन हृदय नभ एकटक रही निहार। उदित विमल, चन्द्रमालाई हेर्न त हेर्ने हो, त्यो चन्द्रमाको उदय हुनु पर्यो, राति अन्धकार हुनु पर्यो, सूर्य अस्त हुनु पर्यो। चन्द्रमा उदय भएपछि उदित विमल जन हृदय, कसले हेर्छ? जन, जन माने भक्तले, भक्तको हृदयले हेर्दछ। नभ एकटक रही निहार, जो भक्त छ, जो साधक छ, त्यसैले आकाशतिर एकटक रहेर रही निहारी, निहारी माने हेरिरहेको हुन्छ। अब जबसम्म चन्द्रमाको उदय हुँदैन, सिधै आकाशमा यो आशाले कि चन्द्रमाको उदय होला, यसका कारणले हेरिरहन्छ। अनि जब त्यो निर्मल यश गाथाको उदय हुन्छ, त्यसपछि त्यसको चिन्तन मनन गर्दछ। कसले? विमल जन हृदय, विमल जन, जन माने भक्तले, त्यस भक्तको हृदयले हेर्दछ। भरत विमल जसु विमल विधु सुमति चकोर कुमारी। उदित विमल जन हृदय नभ एकटक रही निहारी। भरत सुभाउन सुगम निगम लघुमति चापलत्ता कवि क्षमहु। कहत सुनत सती भाउ भरत को। सिया राम पद होई नरत को। भरत स्वभाव, भरतजीको जो श्री रामजीका प्रति प्रेम वर्णन छ, जो स्वभाव देखाउनु भएको छ, यसको वर्णन गर्न यदि वेदलाई भनियो भने न सुगम निगम who, who पनि हिका जस्तै लाई अर्थमा जान्छ। निगम हो वेदलाई पनि या वेदहरूको पनि त्यो स्थिति हुँदैन। वेदहरूलाई यदि भनियो कि भरतजीको वर्णन गर्नु, स्वभावको वर्णन गर्नुहोस्, स्वभाव न सुगम, वेदहरूका लागि पनि सुगम हुने छैन। सुगम सजिलो, दुर्गम असजिलो। यानि कि सुगम हुने छैन को अर्थ के भयो? यो त दुर्गम छ, असजिलो छ। अझ अब वेदलाई पनि असजिलो बताइदिए तुलसीदासजीले। तुरन्त याद आयो, म त लेखिरहेको छु, म त वर्णन गरिरहेको छु, अरे यो पढ्नेवाला त यति धेरै विद्वान होलान्। तुरन्त हात जोडे, लघुमती प्रभु हजुर ममा नजानु होला है, मैले लेखेँ भनेर। मेरो बुद्धि त लघु हो, सानो तुच्छ बुद्धि छ, केही पनि होइन मेरो बुद्धि। चापलता, यस्तै चञ्चलता भयो, चपलता भयो। कवि क्षम हो, हजुरहरू जो जानकार बुद्धिजीवी सुन्नेवाला हुनुहुन्छ, बुद्धिमान व्यक्ति, मलाई क्षमा गरिदिनु होला। कहत सुनत, कहत भन्दा भन्दै, सुन त सुन्दा सुन्दै, सती भाव भरतको, भरतको जो यो सत्य भाव छ, भनाइको अर्थ के भयो? भरतको त्यो भावमा कहीँ कपट छैन, छल छद्म छैन, निष्कपट प्रेम छ, निष्कपट भावना छ, सत्य भाव, सत्यभावको अर्थ सद्भाव, सत्यभाव भरतको। त्यो भन्दा भन्दै सुन्दा सुन्दै हामीले जाने पनि नजाने पनि यदि हामी भरतको चरित्रको गाथा यो गान गर्छौँ, सत्यभावको यदि हामीले चिन्तन गर्छौँ भने अरू कसले के भन्छ हामीलाई थाहा छैन, कसले के सम्झन्छ, बुद्धिमान सम्झोस्, मूर्ख सम्झोस्, जड सम्झोस्, राम्रो सम्झोस्, यसको कुनै परवाह छैन। एउटा कुरा चाहिँ हुन्छ, भगवानका चरणमा प्रेम बस्न जान्छ, यति चाहिँ हुन्छ। राम सिय पद होइन रत को। अब भन्नुहोस् त, सीता रामका चरणमा यदि त्यसले भरतको भक्तिको कीर्तिको यस गाथाको गान गरिरहेको छ, नित्य निरन्तर स्वभावको चिन्तन गरिरहेको छ भने, यदि वास्तवमा चिन्तन गरेको हो भने यस्तो को होला जसको सीतारामका चरणमा भक्ति उत्पन्न नहोला? अब म त मूर्ख थिए, यदि भक्तिको वर्णन गरे पनि जसका मनमा सीतारामजीका प्रति चरणमा प्रेम हुँदैन त्यसलाई आफै बुझ्नुहोस् भनेर यहाँनिर प्रश्न चिन्ह छोडिदिनु भयो। भरत सुभाउन सुगम निगमहु लघुमति चापलता कवि क्षमहु कहत सुनत सती भाउ भरत को सिया राम पद होई नरत को सुमिरत भरत ही प्रेम राम को जेहि न सुलभ तेहि सरिस बाम को देखी दयाल दशा सबही की राम सुजान जानी जन जे के। अब माथि एउटा प्रश्न चिन्ह तुलसीदासजी महाराजले सबैलाई छोडिदिनु भयो। सिया राम पद होइन रतको, यस्तो को होला? भरतजीको कथाको प्रसङ्ग सुन्दा सुन्दै भगवान श्री रामको चरण कमलमा जसको रति यानि कि प्रेम नहोस्, यस्तो को होला भाइ? अब हामीलाई त थाहा छैन को होला। अब जो प्रश्न तुलसीदासजीले छोड्नुभयो, अब त्यसको उत्तर पनि हामी के दिउँ? तुलसीदासजी त्यसको प्रश्नको उत्तर आफै दिनुहुन्छ। के भन्नुहुन्छ? सुमिरत भरत हिलाई भरतजीलाई सुमिरत स्मरण गर्नाले प्रेम रामको, रामजीमा प्रेम उत्पन्न हुन्छ। अब यदि प्रेम उत्पन्न भएन भने जेहि न सुलभ, जसलाई भरतजीको गाथा गान गर्दा गर्दै पनि श्री रामजीको चरणमा प्रेम उत्पन्न भएन, जसका लागि प्रेम सुलभ भएन, जसलाई जसका हृदयमा रामको नाम सजिलै बस्न सकेन, त्यही सरिस बामको, त्यो अभागी हो। यस्तो अभागी अरू को होला जसका हृदयमा भगवानको प्रेम छैन? वाम मार्गी माने उल्टो मार्गमा जानेवाला, प्रेम भन्दा विमुख भएको। दक्षिण मार्गी भन्नाले भगवानको प्रेमलाई स्वीकार गर्नेवाला, भगवानको भक्तिमा लागेको। जेहि न सुलभ त्यही सरिस बामको। अर्को अर्थमा जसलाई यो भगवानको भक्ति उपलब्ध भएन त्यसका बारेमा यो सोच्नु पर्यो कि यसका लागि विधाता पनि वाम छन्, विधाता पनि विपरीत छन्। देखी दयाल दशा सबै। यहाँसम्म त अब इन्द्रजालको माया चलिरहेको छ, भगवानले सबैलाई हेरिरहनु भएको छ।
अब यो सबै गर्दा गर्दै भगवानको भक्तिका बारेमा यहाँ तुलसीदासजीले वर्णन गर्नुभएको हो। दयालले भगवान श्री रामले, दयालु भगवानले देखि देखेर के दशा सबै कि सबैको दशा देखे। दशा के देखे? दुर्दशा देखे। सबै दुखी छन्, सबको मन उचाट भएको छ। राम सुजान जानी जन जी की। श्री रामजी त यहाँ सुजानको अर्थ सर्वज्ञ लिनुहोस्, सुजान यहाँ सर्वज्ञ अर्थ लिनुहोस्, सबै कुरा जान्नेवाला हुन्। जानी जन जी की, जन माने आफ्ना भक्तहरूको, जी माने हृदयको सबै कुरालाई जान्नुभयो, जानेर यसो गर्नुभयो। सुमिरत भरत ये प्रेम रामको, जे न सुलभु तेहि सरिस बामको। देखी दयाल दशा सबही की, राम सुजान जानी जन जी की। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। सबैलाई प्रणाम। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।